हेलो साथीहरू, जितपुर सिमरा सब मेट्रोपोलिटन सिटीमा पर्ने जति पनि स्कुलहरू छन् त्यो स्कुलका स्टुडेन्टहरूले आफ्नो बीएलईको रिजल्ट कसरी हेर्न सकिन्छन् त्यसको बारेमा बताउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा सर्च गर्नुहोला जितपुर सिमरा सब मेट्रोपोलिटन। यहाँ लेखेछ जितपुर सिमरा सब मेट्रोपोलिटन सिटी, यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि फर्स्ट लिङ्कमा क्लिक गर्नुहोला। यहाँ लेखेछ जितपुर सिमरा उपमहानगरपालिका, यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि यो थ्रीवटा लाइन छ, यसमा हजुरहरूले क्लिक गर्नुहोला। अब स्क्रोल डाउन गर्नुहोला। त्यसपछि अनलाइन सर्भिसमा क्लिक गर्नुहोला अनि मोबाइलको स्क्रिनलाई अलि साइड गर्नुहोला, छेउमा राइट। अब यहाँ लेखेछ कक्षा 8 को परीक्षाफल। कक्षा 8 को परीक्षाफलमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यसमा हजुरहरूले आफ्नो सेम्बल नम्बर र डेट अफ बर्थ राख्नुहोला। जस्तै म एकजनाको सेम्बल नम्बर राख्न गइरहेछु। सेम्बल नम्बर राखिसकेपछि अब डेट अफ बर्थ राख्नुहोला। सेम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। अब हजुरको रिजल्ट यसरी हेराइदिन्छन्। यसरी नै जितपुर सिमरा सब मेट्रोपोलिटन सिटीमा पर्ने जति पनि स्कुलका स्टुडेन्टहरू छन् त्यो स्कुलका स्टुडेन्टहरूले आफ्नो बीएलईको रिजल्ट यसरी नै हेर्न सकिन्छन्। मेरो भिडियो मन परेमा like, subscribe, comment and share गरिदिनु होला। धन्यवाद।